2081 साल भाद्र 3 गते छोराको लागि सेमरक स्कुलको लागि जुन यो एउटा होमवर्क दिएको थियो, त्यो होमवर्कमा साइन्स सम्बन्धी एउटा सामान चाहियो भनेर छोरा र म मिलेर एउटा थ्रेसर मेसिन बनाएको छु। सायद अहिलेको मान्छेहरूले जुन यो बच्चाहरूले चाहिँ यो थ्रेसर मेसिन के हो भनेर थाहा नहुन सक्छ। अब यो बनाउने क्रममा यसको यो मेसिन हामी बच्चा हुँदाखेरि त यो मेसिनमा धेरै धान अब जुन हामीले चुटेको थियो गहुँ। अब सुरुमा यो मेसिन आउँदाखेरि खुट्टाले चलाइन्थ्यो, त्यसपछि करेन्टको विकास सँगसँगै यो मेसिन मोटरबाट चलाउने पनि सिस्टम आयो। अब त्यही क्रममा मलाई यो एउटा मेसिन बनाउन मन लाग्यो आफ्नो छोराको लागि। यसको हाइट लगभग 5 इन्ची अनि चौडाइ 6 इन्चीको छ। अनि यो मेसिन जुन यो चक्का छ, यो चक्का खास रङको जुन हामीले वालमा राख्ने रङको यो बिर्को हो, यो एउटा यो रङको बिर्को, त्यसपछि यो पनि रङकै बिर्को हो। यो पिभिसी पाइप जुन मैले टेम्परेचर दिएर यसलाई चाहिँ प्लेन बनाएको छु, यो पिभिसी पाइप। त्यसपछि यो पनि पिभिसी पाइपै हो। टेम्परेचर दिएर मैले यसलाई अब यो जुन एङ्गल ठ्याक्क मिलाएर यसलाई मैले बङ्ग्याएको छु। अनि यो पुल्ली छ, यो पुल्ली पनि यो पिभिसी पाइपै हो। त्यसपछि यो जुन यो फलामको यो डन्नी, यो त डन्नी हो, यो फालिरहेकै हो, सबै यो जे जति छ यो फालिरहेकै सामान हो। अनि यो पनि पिभिसी पाइपै हो। यो पिभिसी पाइपमा बिचबिचमा यो जुन ग्याप छ मैले चाहिँ यो काटेँ। यो काटिसकेपछि यो जुन यो बिचको भागमा हामीले यो इन्टरनेट यो नेट चाहिँ तान्ने पोलको तार बाहिरको कभर निकालेर मैले यसलाई चाहिँ मिलाएर हिट दिएर यसमा चाहिँ कोसारेको मैले पेन्चिसले समातेँ। यो टुप्पो समातिसकेपछि हिट दिएर बिस्तारै प्रेसर गएपछि एउटा एउटा गरेर मैले यसरी यो भित्र राखिदिएँ। यो तयार भयो। त्यसपछि यो त रङ्ग भइहाल्यो, यो सबै कलर राखेँ मैले। यो तलको प्लाइ, यो चाहिँ मैले प्लाइ हो यो। अब यो कुरो आयो, यो एउटा चाहिँ भित्रको यो मोटर, यो सानो मोटर छ, यो भित्रको यो मोटर। अब यो बच्चाहरूको खेलौना, अब कबाडीलाई दिएको भए यो कामै नलाग्ने, त्यतिकै फाल्ने। मैले मेरो अब यसो विचार गरेँ यो मोटर काम आउला भनेर यो एउटा मोटर मैले यो निकालेर त्यो अब खेलौनाको मोटर निकालेँ। त्यसपछि यो बेल हामीले यो साइकलको ट्युब सानो गरेर काटेँ मैले, साइकलको ट्युब यो यसलाई घुमाउनलाई त चाहियो यो मोटरबाट। अनि यो मोटरको पिनमा एउटा केबुलको सानो एउटा तार काटेर मैले राखिदिएँ। अब त्यसपछि यो स्विच त पुरानो एउटा स्विच हाम्रो यो 72 सालको भूकम्पमा पुरानो घरमा निकालेर ल्याएको यो स्विच एउटा। अब यो टुक्रा हामीले यसलाई यो भित्रबाट मैले तार राखिदिएँ, यो प्लस यो माइनस, यहाँबाट तार लगेर यो स्विचमा राखिदिएँ। एउटा यहाँबाट यो मोटरमा डाइरेक्ट लगेँ, यहाँबाट यो स्विचमा राखेर यहाँबाट यो मोटरमै गयो। त्यसपछि आयो यसलाई अब चलाउनलाई त ब्याट्री चाहियो। यो ब्याट्री यो जम्मा एउटा मात्रै ब्याट्री हो, 1.5। यो ब्याट्री राखेपछि यो मेसिन चल्छ होला। यो ब्याट्री राखौँ, यो प्लस पोल, अब यो चल्छ। हेर्नुहोस्, यसरी चलाएर धान गहुँ हामीले यहाँ यसरी राखेपछि सबै यो त्यसमा धान झर्छ, गहुँ पनि झर्छ। यो मेसिन एउटा नमुनाको लागि मैले बनाएको। अब यो आज स्कुलमा मैले पठाउँछु। अब स्कुलको म्यामहरू, हाम्रो सेमरक स्कुल यो कोटेश्वर ब्रान्चको हो, यो काठमाडौँ गुरुकुलको यो जुन सेमरक काठमाडौँ ब्रान्चमा हो। मैले सुरुमा मेरो कुशल छोरालाई इमाडोलमा राखेको थिएँ।
त्यसपछि अहिले कोटेश्वरमा एउटा ब्रान्च, त्यसमा अलिकति ठुलो क्लासको। अब यो म्यामहरूलाई मैले स्याम्पलको लागि दिएर पठाएको छु। उनीहरूलाई मन परे यो स्कुलमै राखिन्छ। हरेक स्टुडेन्टहरूलाई यो देखाउनलाई, जसलाई देखाए पनि हुन्छ यसको यो मेसिनले के गर्छ भनेर चाहिँ एउटा बच्चाहरूलाई नमुनाको लागि मैले बनाएर पठाएको छु। अब यो मेसिनलाई बन्द गर्नु पर्यो भने त्यही हो, पछाडि यो अफ गरिदिने।